जय नेपाल। सत्य सेवा सुरक्षण गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही पौष 14 गते लागु औषध डाइजेपाम, नुर्फिन र फेनारागनसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 10 बिहारथोक बस्ने वर्ष 54 को विक्रम खाँड र सोही स्थान बस्ने वर्ष 30 को निशान थापा रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 10 बिहारथोक स्थितमा खटिएको प्रहरी टोलीले शङ्का लागि निजहरूलाई खान तलासी गर्दा निजहरूको साथबाट डाइजेपाम 9 एम्पुल, नुर्फिन 9 एम्पुल र फेनार्गन 9 एम्पुल गरी जम्मा 27 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले पनि यही पौष 16 गते लागु औषध डाइजेपाम, नुर्फिन र फेनार्गन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ राइनास नगरपालिका 6 धमिलेकुवा बस्ने अन्दाजी वर्ष 23 को राजेश सुनार रहेका छन्। जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 7 पाउँदी स्थितमा खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा जिल्ला तनहु डुम्रेबाट बेसी सहरतर्फ जाँदै गरेको ग 20 प 67 नम्बरको स्कुटरलाई शङ्का लागि खान तलासी गर्दा उक्त स्कुटरको डिक्कीभित्र लुकाई छिपाई राखेको लागु औषध ट्रामाडोल 3 पत्ता 30 पिस र क्लोनाज 9 पिस तथा डाइजेपाम 8 एम्पुल, फेनार्गन 8 एम्पुल, नुर्फिन 8 एम्पुल गरी 24 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय आरुघाट गोर्खाको प्रहरी टोलीले यही पौष 16 गते कुटपिटमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा आरुघाट गाउँपालिका 8 लामा गाउँ बस्ने वर्ष 18 को सागर गुरुङ, सोही स्थान बस्ने वर्ष 27 को दीपक परियार, वर्ष 24 को विशाल परियार र वर्ष 18 को सुमन गुरुङ रहेका छन्। जिल्ला गोर्खा आरुघाट गाउँपालिका 7 7 दोबाटो स्थितमा मादक पदार्थ रक्सी सेवन गरी विवाद हुँदा सोही स्थान बस्ने अन्दाजी वर्ष 24 को टिकाराम बानियालाई कुटपिट गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुन साथ तत्काल प्रहरी टोली खटिगई निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही पौष 11 गते सहकारी ठगी सम्बन्धी कसुरमा फरार रहेका दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिको पूर्व उपाध्यक्ष जिल्ला कास्की पोखरा 12 रानीपौवा बस्ने वर्ष 63 की मिना गुरुङ र सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड सञ्चालक समितिको पूर्व कोषाध्यक्ष जिल्ला कास्की पोखरा 27 स्थायी ठेगाना भई हाल जिल्ला कास्की पोखरा 9 चिप्लेढुङ्गा बस्ने वर्ष 46 की आरती गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 4 नालाको मुख स्थित सञ्चालनमा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सेयर बचत तथा रकम सहकारी ऐन नियमावली र संस्थाको विधान विपरीत हिनामिना एवं अपचलन गरी सहकारी ठगी सम्बन्धी कसुरमा संलग्न रही हालसम्म फरार रहेकाहरूलाई जिल्ला कास्की पोखरा 11 तुलसी मार्ग स्थितबाट पक्राउ गरी सम्मानित कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले यही पौष 11 गतेदेखि 17 गतेसम्म विभिन्न कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 8 जना फरार प्रतिवादीहरूलाई खोज तलास गरी पक्राउ गरेको छ। पक्राउ परेका निजहरूबाट 1 वर्ष 3 महिना 22 दिन कैद सजाय र रु 17,250 रुपैयाँ जरिवाना भुक्तानको लागि सम्मानित कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। जिल्ला म्याग्दी रघुगंगा गाउँपालिका 3 पिल्ले स्थितमा यही पौष 11 गते टिप्पर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ।
जिल्ला म्याग्दी रघुगंगा गाउँपालिका 3 पिल्ले स्थितमा रहेको राहुघाट हाइड्रो पावरको जीप अडिट 3बाट अडिट 2 तर्फ जाने क्रममा DP 2 A 7568 नम्बरको भारतीय टिप्पर उक्त अडिट 2 को घुम्तीबाट बायाँ मोड्ने क्रममा सडकबाट अन्दाजी 300 मिटर तल खस्न गई दुर्घटना हुँदा टिप्पर चालक देश भारत उत्तर प्रदेश बखरिया घर भएको वर्ष 33 को दशरथ यादव र सहचालक देश भारत मध्य प्रदेश भेलबारी घर भएको वर्ष 40 को शत्रुधन रजक दुवैजनाको घटनास्थलमा नै मृत्यु भएको थियो। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 17 झहरो खोला स्थितमा यही पौष 17 गते आगोलागी हुँदा गाईगोठ जलेर पूर्ण रूपमा क्षति पुगेको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 17 झहरी खोला स्थित वर्ष 35 को रामचन्द्र भूषालको एक तले टिनले छाएको कच्ची गाईगोठमा कुँडो पकाउने क्रममा आगोलागी भएको भनी जानकारी प्राप्त हुन साथ तत्काल प्रहरी टोली खटिगई स्थानीय र दमकलको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। उक्त आगलागीबाट मानवीय तथा चौपाया क्षति नभएको र उक्त गोठमा राखेको 1 बिघा खेतको पराल अन्दाजी रु 50,000, चोक्कर र दाना गरी 4 बोरा अन्दाजी 8,000 र काठ 20 क्यु फुटको अन्दाजी 50,000 गरी जम्मा अन्दाजी 1,08,000 बराबरको क्षति भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा यही पौष 7 गतेबाट 16 गतेसम्म सञ्चालन भएको 42औं आइजिपी रनिङ सिल्ड फुटबल प्रतियोगिता 2081 को उपाधि गण्डकी प्रदेश प्रहरी कार्यालयको फुटबल टोलीले हात पारेको छ। यही पौष 16 गते भएको फाइनल खेलमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको फुटबल टोलीलाई 2-1 को गोल अन्तरले पछि पार्दै गण्डकी प्रदेश प्रहरीले उपाधि हात पारेको हो। गण्डकीका लागि 16 गते भएको खेलमा प्रहरी सहायक हवलदार तिलक महतोले पहिलो गोल गरेका थिए भने निर्णायक गोल प्रहरी जवान सुबिन चन्दले प्रदान गरेका थिए। प्रतियोगितामा प्रहरी जवान निर्मल गुरुङ फाइनल खेलको म्यान अफ the match बन्न सफल भयो भने प्रतियोगिताकै सर्वाधिक गोलकर्ता तथा उत्कृष्ट फरवार्ड प्रहरी नायब निरीक्षक केशर बराम, सर्वोत्कृष्ट खेलाडी प्रहरी नायब निरीक्षक विवेक गुरुङ र प्रहरी जवान जीवन सिंह ठकुरी उत्कृष्ट गोल रक्षक बन्न सफल भएका छन्। गण्डकी प्रदेशकै प्रहरी नायब निरीक्षक सन्तोष सुवेदी उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। लिग चरणको पहिलो खेलमा मध्य प्रदेशलाई 3-2 गोल अन्तरले पराजित गरेको, दोस्रो खेल कोशी प्रदेशसँग बराबरीमा खेलेको र कर्णाली प्रदेश प्रहरी कार्यालयलाई 7-1 गोलको अन्तरले पराजित गरेको गण्डकी प्रदेशले अपराजित यात्रामा उपाधि हात पारेको छ। गत वर्ष पनि गण्डकी प्रदेश प्रहरी कार्यालयको फुटबल टोलीले 41औं आइजिपी रनिङ फुटबल सिल्ड प्रतियोगिताको उपाधि हात पारेको थियो। गण्डकी प्रदेशको राजधानी पोखराका विभिन्न सडकहरूमा सवारी चाप बढेसँगै ट्राफिक प्रहरीलाई सवारी व्यवस्थापन तथा सञ्चालन गर्न सहज बनाउने उद्देश्यका साथ पोखराका विभिन्न स्थानहरूमा ट्राफिक लाइट जडान गरिएको छ। एक रिपोर्ट।
पोखरा उपत्यकाका विभिन्न सडकहरूमा सवारी चाप बढेसँगै ट्राफिक प्रहरीलाई सवारी व्यवस्थापन तथा सञ्चालन गर्न सहज बनाउने उद्देश्यका साथ पोखराका विभिन्न स्थानहरूमा ट्राफिक लाइट जडान गरिएको छ। पोखरा महानगरपालिका तथा सडक विभागको आर्थिक तथा प्राविधिक सहयोगमा पोखरामा ट्राफिक लाइट जडान गरेसँगै पोखरा उपत्यकाको सवारी व्यवस्थापनमा सहजता भएको छ। गण्डकी प्रदेश अन्तर्गत पोखरा महानगरपालिकाको विभिन्न चोकहरूमा यसअघि 2058 सालमा ट्राफिक लाइटहरू जडान गरिए पनि 2062-63 को जनआन्दोलनको समयमा पूर्ण रूपमा क्षति भएको थियो। पोखराका मुख्य बजार क्षेत्रहरूमा भएका साँगुरा चोकहरूमा दिनहुँजसो ट्राफिक जाम हुने गरे पनि हालसम्म ट्राफिक लाइटहरूको प्रयोग भने गरिएको थिएन। भिआइपी सवार होस् वा राष्ट्रिय स्तरका सभा सम्मेलन, ट्राफिक प्रहरीको भौतिक उपस्थितिमा नै हालसम्म पोखरामा ट्राफिक व्यवस्थापन हुने गरेको थियो, जसका कारण ट्राफिक प्रहरी जनशक्ति कमी हुने गरेको थियो भने ट्राफिक लाइटको जडानले अब जनशक्ति व्यवस्थापनमा केही सहज भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार पोखराका 25 स्थानमा स्मार्ट ट्राफिक लाइट जडान गर्ने लक्ष्य रहे पनि हालसम्म पृथ्वी चोक, सभागृह चोक, 0 किलोमिटर, महेन्द्रपुल, बिरौटा लगायत पोखरा बजार क्षेत्रको मुख्य मुख्य चोकहरूमा गरी जम्मा 5 स्थानमा मात्र ट्राफिक लाइट जडान गरिएको छ। पोखरामा जडान गरिएका ट्राफिक लाइटहरू मोनिटरिङ रुमबाट सञ्चालन भइरहेका छन्।
मोनिटरिङ रुम र सीसीटीभीको सहायताबाट सञ्चालन भएको ट्राफिक लाइटहरूले ट्राफिक जनशक्ति परिचालनमा सहजता ल्याएको र नियम उल्लङ्घन गरी हुने सवारी दुर्घटनाको विषयमा पनि स्पष्टता आएको छ। पोखराको ट्राफिक व्यवस्थापनमा उल्लेख्य भूमिका निर्वाह गरेको कास्की ट्राफिकका अनुसार पोखरा उपत्यकाभित्र हुने ट्राफिक जाम न्यूनीकरणका लागि पोखरा बजार क्षेत्रका अन्य चोकहरूमा समेत ट्राफिक लाइट जडान गर्नुपर्ने राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीका प्रमुख प्रहरी उपरीक्षक जनक शाही बताउनुहुन्छ।
पक्कै पनि प्रविधि भनेको ह्युमन रिसोर्सलाई रिप्लेस गर्ने नै हो। सोही अनुसार पोखराको विभिन्न ठाउँहरूमा विशेष गरेर पृथ्वी चोक र सिर्जना चोकमा ट्राफिक लाइटहरू प्रयोगमा आइराखेका छन्। अन्य ठाउँमा पनि सुचारू भएको हो, तर विविध कारणले अहिलेलाई त्यहाँ रोकिएको छ। अन्य ठाउँमा पृथ्वी चोकमा र सिर्जना चोकको हकमा चाहिँ सञ्चालनमा छन्। पृथ्वी चोकमा ट्राफिक लाइट र बाटोको चौडाइ अवस्था अनुसार सिन्क्रोनाइज भएको छ, ठिक छ भने सिर्जना चोकमा ट्राफिक लाइट र बाटोको चौडाइ, बाटोको लेन अलिकति नमिलेको हुनाले सिर्जना चोकमा चाहिँ लेन अलि बढाउनु पर्नेछ। स्थानीय सरकारसँग समन्वय गरेर त्यहाँको बाटो चाहिँ अलि चौडा गराउने प्रक्रियामा छ। यदि चौडा भएको खण्डमा सिर्जना चोक र पृथ्वी चोकमा ट्राफिक आवागमनमा एकदमै राम्रो प्रभाव पर्ने देखिन्छ। ट्राफिक लाइट सुचारू भइसके पछाडि चाहिँ पक्कै पनि ट्राफिकको जनशक्ति कम प्रयोग भएको छ।
के ट्राफिक लाइटले पोखरामा प्रभावकारिता चाहिँ राम्रो देखाएको छ? के विशेष गरेर जनताहरू, सर्वसाधारण नागरिकहरूको भावना बुझ्दाखेरिमा यो साँघुरो बाटोमा चाहिँ झन् टाइम सरासर कट्ने चोकहरूमा टाइम लस्ट गर्नको लागि मात्रै चाहिँ हामीलाई चाहिँ यसरी लिएर आएर चाहिँ यो ट्राफिक लाइटहरू चाहिँ सञ्चालन गरेर दुःख दियो, हैरानी दियो मात्र भन्ने कुराहरू चाहिँ सुन्नमा आउँछ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो सुरुको दिनमा ट्राफिक लाइटहरू विभिन्न जङ्सनहरू, यो पोखरामा विभिन्न चोकहरू छ, जस्तो 1 किलोमिटरमै अर्को चोक, 500 मिटरमै अर्को चोक आउने र त्यहाँ चाहिँ ट्राफिक लाइट भएको हुनाले एक चोक क्रस भइसके पछाडि अर्को चोक क्रस नहुँदै ट्राफिक लाइट बल्ने हुँदा त्यहाँ चाहिँ जाममा परेको महसुस स्थानीय बासिन्दाहरूले गर्नुभएको छ। सोही अनुसार अहिले चाहिँ केही ट्राफिक लाइटहरू बन्द गरिएका छन् दूरी अनुसार। जसो एउटा लाइट ट्राफिक जङ्सनदेखि अर्को जङ्सन कमसेकम 3 किलोमिटर 4 किलोमिटर भइदिएको भए त्यस्तो अनुभव हुँदैन थियो। तर 1 किलोमिटरमै अर्को जङ्सन आउँदाखेरि जनताहरूलाई, सवारी चालकहरूलाई अलिकति असहज महसुस भयो र सोही अनुसार केही दिनदेखि त्यसरी असहज गरेका जङ्सनहरूमा ट्राफिक लाइट चाहिँ अहिले बन्द छ। तपाईँहरूले भने जस्तै स्थानीय जनताको चाहिँ ठाउँ ठाउँमा ट्राफिक लाइट त भए, बाटो सोही अनुसारको बाटो भएन, सोही अनुसारको ओभरहेड क्रस ब्रिज भएन, कतिपय ठाउँमा अन्डरपास हुनुपर्ने हो त्यो पनि भएन। प्रविधि र भौतिक पूर्वाधारको तालमेल मिलेन भने चाहिँ यस्तो हुन्छ। सोही अनुसार जनताहरूको गुनासो पनि स्वाभाविक नै हो, तर त्यो गुनासोलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा सरोकारवाला निकायहरूसँग समन्वय गरेर ट्राफिक आवागमनलाई अझ सुचारू गर्ने, प्रविधिलाई हामीले हटाउने होइन कि प्रविधिसँग हामी अगाडि बढ्दै जाने हो। तर प्रविधिलाई प्रयोग गर्दाखेरि केही ड्रब्याक्सहरू, केही कमी कमजोरीहरू आएको खण्डमा त्यसलाई कसरी कम गर्दै जाने भन्नेतर्फ चाहिँ हामी सबै लाग्नुपर्छ।
यसलाई विस्तार गर्ने योजनाहरू के कस्ता छन्? कि अब पोखराका सबै चोकहरूमा ट्राफिक लाइटहरू बल्न थाल्छन् त?
यो ट्राफिक लाइटहरूको कहाँ कहाँ विस्तार गर्ने भन्ने सन्दर्भमा हामीले मात्रै विस्तार गर्ने चाहिँ होइन, तर राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीले प्रविधि मैत्री ट्राफिक व्यवस्थापन कार्ययोजना 2081 प्रदेश प्रहरी कार्यालयबाट स्वीकृत गराएर यो 11 जिल्लामा त्यस्तो किसिमको प्रविधि मैत्री ट्राफिक व्यवस्थापन गर्नुहोस् भनेर योजना बनाएर पठाइएको छ 11 जिल्लामा। र 11 जिल्लाको ट्राफिक प्रहरीहरू र जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुखहरूले संयुक्त रूपमा विभिन्न निकायहरू, विशेष गरेर स्थानीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर र अन्य कार्यालयहरूसँग पनि समन्वय गरेर प्रविधि मैत्री बनाउने भन्ने समग्र योजना छ। तर पोखरामा पनि पोखरा महानगरपालिकाले पनि यसमा पहल कदमी लिइराखेको छ र सोही अनुसार आगामी दिनमा यस्ता किसिमका प्रविधिका कुराहरू अवश्य पनि हुनेछन् भन्ने मेरो विश्वास छ।
ट्राफिक लाइट त ट्राफिक प्रहरीले बाल्न थाल्यो, तर ट्राफिक लाइट सम्बन्धी सचेतना चाहिँ ट्राफिक प्रहरीले कम गरेको देखिन आएको छ, जसका कारणले गर्दा ट्राफिक लाइट बलेको खण्डमा पनि सवारी साधन प्रयोगकर्ताहरूले चाहिँ गाडी हुइक्याएर लिएर जाने अथवा लिएर जाने बाटोमा पनि रोकिराख्ने त्यस्तो किसिमका अवस्थाहरू चाहिँ देखा परिरहेका छन्। अब यसलाई न्यूनीकरण गर्नको लागि जनतासम्म यी सूचनाहरू पुर्याउनको लागि के कस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याउनु भएको छ?
ट्राफिक प्रहरीले जनचेतनामूलक कार्यक्रमहरू विगतदेखि नै गर्दै आइरहेको छ र अहिले यहाँले भनेअनुसार यो नयाँ प्रविधि पोखरामा जडान भएर सो प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा तपाईँले भनेको कुरा ट्राफिक प्रहरीले यस्ता किसिमका सचेतनाहरू अगाडि बढाउन आवश्यक छ। सो सन्दर्भमा हामी काम गर्दैछौँ र ट्राफिक लाइट बलिराखेकै ठाउँमा पनि हाम्रो ट्राफिक प्रहरी हुने हुनाले उहाँहरूले पनि जनताहरूलाई सचेतना गर्नेदेखि लिएर उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने काम गरिरहनु भएकै छ। तर पनि समस्या यहाँ हामीले के देखिरहेछौँ भने पैदल यात्रीहरूले हरियो बत्ती बल्दाखेरि मात्रै बाटो क्रस गर्नुपर्नेमा रातो बत्ती बल्दाखेरि पनि बाटो क्रस गर्ने प्रयास गर्ने र कतिपयले चाहिँ बाटो क्रस गरिदिने अवस्थाहरू पनि सिर्जना भएको छ। पोखरामा पनि विभिन्न ठाउँमा ओभरहेड क्रस ब्रिज छ, आकाशे पुल भनिन्छ, त्यो आकाशे पुललाई प्रयोग नगरेको अवस्था छ। यी कुराहरूमा हामी प्रहरी लगायत विभिन्न क्लबहरू, सङ्घ संस्थासँग समन्वय गरेर र नगर प्रहरी समेतको सहयोगमा यी कामहरू हामी अगाडि बढाउनेछौँ र बढाइ पनि रहेका छौँ। अहिले यो विभिन्न मेलाहरूको कारणले गर्दा त्यतातिर अलिक कम ध्यान गएको हो कि भन्ने मैले महसुस गरेको छु।
यस अर्थमा ट्राफिक प्रहरीलाई पूर्व तयारी बिना नै ट्राफिक लाइट जडान गर्न लाएर सञ्चालन गर्न लागिएको भन्ने जस्तो पनि देखिन्छ। अब यसलाई चाहिँ हजुरले कसरी व्यक्त गर्नुहुन्छ?
होइन, यो ट्राफिक लाइटको सन्दर्भमा 1-1.5 वर्षदेखि नै कार्ययोजना बनेर जडान भइसकेको अवस्था थियो। झन्डै एक वर्ष अगाडि पनि यसलाई सञ्चालनमा ल्याइएको थियो, तर थोरै प्राविधिक कठिनाइ आएपछि फेरि त्यसलाई अपग्रेड गरेर यसपालि सञ्चालनमा ल्याइएको हो। यसमा धेरै सचेतना गरिहाल्नुपर्ने अवस्था केही पनि छैन। रातो बत्ती बल्यो भने बन्द, पहेँलो बत्तीमा जानलाई तयारी हुने र हरियो बत्तीमा आफू अगाडि बढ्ने, चाहे चालक होस् चाहे पैदल यात्री होस्, त्यति नै हो। रातोमा रोकिने, हरियोमा जाने, यति नै कुरा भएको हुनाले धेरै ठुलो सचेतना गर्नुपर्ने कुरा केही पनि छैन। सामान्य नागरिकले बुझ्नु भएकै छ। तर हाम्रो चाहिँ के छ भने धैर्यता अलिक कम छ, गइहालौँ, छिटो बाटो क्रस गरिहालौँ, हतार गर्ने बानीले गर्दा मात्रै हो। यसमा अब ट्राफिक प्रहरीले इन्फोर्समेन्टको कुरा चाहिँ गर्नुपर्ने आवश्यकता छ। रातो बत्तीमा कसैले बाटो क्रस गर्छ भने पैदल यात्रीलाई समेत कानुनको दायरामा ल्याउनु पर्ने अवस्था चाहिँ म देख्दछु।
सडकको सुरक्षा र ट्राफिक व्यवस्थापनका लागि पोखराका मुख्य बजार क्षेत्रहरूमा ट्राफिक लाइट अति आवश्यक रहेकोले हाल पहिलो चरणमा पृथ्वी चोक, सभागृह चोक, 0 किलोमिटर, महेन्द्र पुल, बिरौटा लगायतका स्थानहरूमा ट्राफिक लाइट जडान गरी सञ्चालनमा आएको छ। साँगुरा चोकहरूमा जडान गरिएका ट्राफिक लाइटहरूले पोखराको ट्राफिक व्यवस्थापनमा नयाँ आयामको आगमन भए पनि सवारी चाप अनुसार सडक पूर्वाधारहरू तयार नभइसकेकोले सडक र सवारी प्रयोगकर्ताहरूले केही असहजता भने भोग्नु परेको छ। यद्यपि व्यवस्थित सडक र नागरिकमुखी सेवा प्रवाह भइरहेकोले पोखरामा ट्राफिक लाइटको प्रयोग भने प्रभावकारी नै देखिएको छ।
गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको लागि लीला राणाको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Good morning मामु।
ए तिमी उठिसक्यौ? अनि ब्रेकफास्ट लिएर जाऊ न त अब।
It's not a breakfast time मामु, please, I am getting late क्या।
होइन, यसरी तिमी हतारेर चाहिँ कहाँ जान लाग्यौ?
हजुरलाई त भन्नै बिर्सेको, अभिषेकले भेट्न बोलाएको छ, so I am going there.
हेर छोरी, तिमी आफै पनि बुझ्ने छौ, अब ठुली पनि भइसक्यौ। अब यसरी बिफोर the marriage रिलेसनसिपमा हुँदा धेरै कुराको ख्याल गर्नुपर्छ है।
मामु पनि हजुरले त अभिषेकलाई राम्रोसँग बुझिन्छ नि, हामी बिच राम्रो अन्डरस्ट्यान्डिङ छ क्या, अनि हामी बच्चैदेखिको साथी पनि त हो नि।
त्यसो होइन छोरी, समस्या नपरुन्जेललाई मात्र हो। बाबाले तिम्रो लागि अरू केही पनि सोच्नु भएको हुनसक्छ। भोलि यही कुरा बाबाले थाहा पाउनु भयो भने मैले चाहिँ केही गर्न सक्नेवाला छैन है।
मामु पनि अहिले यो कुरा गरेर मेरो मुड अफ नगर्स्यो न, मलाई ढिला भइसक्यो, गएँ म।
राधिका, ए राधिका, ए कता गएছি नि?
ए आइपुग्नु भयो तपाईँ? होइन, कस्तो काम हो तपाईँको, आज पनि फुर्सद छैन तपाईँलाई।
ह्या, कस्तो कुरो नबुझ्या तिमीले? अब कति नै छ र, अब 2-4 वर्ष राम्रोसँग दुःख गर्यो भने भोलि हाम्रै छोराछोरीको भविष्य राम्रो हुन्छ हो नि।
अँ त्यो त हो।
बरु सुन त, तिमीलाई आज एउटा खुसीको कुरो सुनाउँदैछु नि म।
भयो भयो, अहिले खाना खाँदै कुरा गरौँला।
Sorry baby.
कति ढिला गर्न सक्या?
ओके बाबा, सरी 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 सरी.
अनि के छ त लेडी विथ लेट?
चेपिटी।
ए नरिसाउ न, I'm just joking यार।
अनि हिजो म्यासेजमा त खुसीको कुरा सुनाउँछु भन्दै थियौ त, खुब गफ दिन जानेछ है गफाडी।
त्यो खुसीको कुरा के भने नि?
अभिषेक प्लिज गो अहेड, के हो त्यो कुरा भन न।
ओके बाबा ओके, मैले नि हाम्रो अफेयरको बारेमा मम्मी बाबालाई सबै कुरा भनिसकेँ।
हो रियली? के के भन्यो मामु ड्याडीलाई, ल भन त।
के के भन्छन् नि, सबै कुरा भने तिम्रो मेरो बारेमा। हामी एकअर्काप्रति डेट गरिरहेछौँ, हामी एकअर्कालाई माया गर्छौँ, यी यावत सबै कुराहरू मैले भनिसकेँ मेरो बाबा मम्मीलाई। उहाँहरू पनि एग्री हुनुहुन्छ। अनि तिमीलाई थाहा छ, उहाँहरू पनि हामीप्रति एकदमै पोजिटिभ हुनुहुन्छ नि।
ए हो र?
अनि तिमी चाहिँ कहिले भन्छौ त बाबा मम्मीलाई? होइन, के भयो जानु तिमीलाई? होइन, कुरा के हो पहिला त्यो त भन न।
अभिषेक, मामुलाई त हाम्रो बारेमा सबै कुरा थाहा छ, she is agree, but papa you know he is so strict, त्यसैले उहाँ हामीसँग एग्री हुनुहोला जस्तो मलाई लाग्दैन।
त्यसो भएदेखि ड्याडीलाई पनि डाइरेक्ट भनिदेऊ न त।
What are you mad Abhishek?
मायाको कुरामा पनि के को म्याड?
मैले भने नि he is so strict, मैले उहाँलाई फोर्स गर्न पनि त सक्दिनँ। इभन मामु पनि डराइसन्छ ड्याडीसँग यस्तो कुरा गर्न।
अनि अब म चाहिँ के गर्ने? जिन्दगीभरि तिम्रो फोटो हेरेर देवदास बनेर बस्ने?
त्यस्तो होइन, आशा गरौँ भगवानको कृपाले सबै राम्रो होस्।
अनि अघि खुसीको कुरा सुनाउँछु भने होइन त?
ए ऐ खुसीको कुरो भन्दा बल्ल सम्झेँ मैले, छोरी खोइ त?
छोरी बाहिरतिर गएको छ। बरु त्यो अघि के हो भन्नुहुन्थ्यो नि खुसीको कुरा, त्यो भन्नु न पहिला।
हेर राधिका, अब छोरी पनि ठुली भइसक्यो, पढाइ पनि लगभग सिद्धिसक्यो। अब एउटा राम्रो केटा पाए गोडा दुहेर बिदाई गर्ने पनि बेला भइसक्यो। हिजो एकराज सरले ठ्याक्कै मनकै कुरा भन्नुभयो।
होइन, एकराज सरले के कुरा गर्नुभयो त्यस्तो?
ल सुन, उहाँहरूको जेठो भान्जा अस्ट्रेलियाको पढाइसकेर घर आएछन्, उहाँहरूलाई पनि कन्या चाहिएको। ल शिव सर, लगन गाँठो गाँसिहालौँ भन्नुभयो, त्यहाँभन्दा के चाहियो त नि हामीलाई? बरु उहाँहरूलाई हतार रहेछ, पर्सि नै हेर्न आउने कुरा गर्नुभएको छ।
यी अस्ट्रेलियावालाहरू सबैलाई यस्तै हतार हुन्छ भने। अनि तपाईँ चाहिँ आफ्नो छोरीको विषयमा केही नबुझी हचुवाको तालमा खुसी हुँदै आउनुभयो होइन? छोरीले के चाहन्छ एकपटक छोरीको कुरा बुझ्नु पर्दैन?
चुप लाग राधिका तिमी। भोलि छोरीले पिआरवाला श्रीमान पाउँछे, कहिले विदेश बस्छन् कहिले नेपाल बस्छन्, कुनै कुराहरूको कमी हुँदैन। अनि तिमीलाई पनि त घुमाउन लान्छ छोरीले विदेश। अब म केही सुन्न चाहन्न, पर्सिको लागि तयारी गर।
रञ्जनाका बा उनलाई बिहे गरेर अस्ट्रेलिया पठाउने होटपाजीमा छन् भने यता अभिषेक र रञ्जना गहिरोभन्दा गहिरो प्रेम सम्बन्धमा छन्। उनीहरू निकै लामो समयदेखि एकअर्कालाई डेट पनि गरिरहेका छन्। उनीहरूबीच कुनै कुराको पनि रोकावट छैन। दुवैजनाले आफ्नो मोबाइल सेयर गर्ने, एकअर्काको फेसबुक चलाउने, पासवर्ड सेयर गर्ने जस्ता कुरा त यिनीहरूबीच सामान्य भइसके। तर भनिन्छ नि, समस्या नपरुन्जेललाई मात्रै हो, भोलि गएर जे पनि हुन सक्छ भन्ने कुरा विशेष गरी रञ्जनाले कुनै हेक्का राखेको पाइँदैन।
यदि यो कुरो साँचो हो भने त्यो अभिषेक काम नभएको लफुङ्गोसँग मेरी छोरीको सम्बन्ध ज्यान गए पनि हुन दिन्न, बुझिरहेको हुन्छ तिमीहरू। र यदि तिम्रो यो नै अन्तिम निर्णय हो भने तिमीले मलाई बाबा पनि भन्नु पर्दैन, मेरो मुख पनि देख्न पाउँदैन तिमीहरूले। छोराछोरी जन्मायो, हुर्कायो, पढायो, आज यस्तो दिन देख्न पर्ने मैले।
होइन रञ्जना, तिमी यो सब के कुरा सुनाउँदैछौ?
हो अभिषेक, अब हामी एकअर्कालाई बिर्सेकै राम्रो। अब मैले यसमा केही गर्न सक्ने स्थितिमा छैन।
अरे रञ्जना, तिमी पागल छेउ? म तिमीलाई बिर्सिदिउँ यो कसरी सम्भव छ?
तिमी कुरा बुझ्ने प्रयास गर अभिषेक, अब हामीसँग कुनै विकल्प पनि त छैन नि।
भयो रञ्जना, अब मलाई केही कुरा पनि सुन्नु छैन। पिआरवाला पाएपछि त आफ्नो औकात देखायो होइन? म पनि यसै चुप लाएर त कहाँ बस्छु र? Wait and see.
केटी हेर्दाखेरि सुशीलै जस्तै छन् क्यारे। अब हामीलाई चाहिएको नि सोझो सुशील केटी चाहिएको। अब हजुरहरूको विचार के छ होइन? अब हाम्रो मेरो छोरा बाबु यही हो, दाईहरू उहाँहरू हुनुहुन्छ। अब हजुरहरूको के छ मन्जुर?
अब बाबुलाई नै भेटेर दुवैजनालाई कुरा गराइसकेपछि अब केही भन्ने ठाउँै रहेन।
अब हामीलाई पनि अलिकति हतारै छ, किनभने बाबु पनि अस्ट्रेलिया जानुपर्छ। त्यसले गर्दा अब हाम्रो कुरोकानी मिलेपछि ढिला त किन गर्नु पऱ्यो र, चाँडै नै कुरोकानी टुङ्ग्याउँ। अब नजिकैको लगन कहिले छ त्यही लगनमा बिहा गरेर कुरो सकौँ।
सब के हुँदैछ रञ्जना यहाँ? के नाटक हो तिम्रो? What the hell is happening here? कसैले तिम्रो फेसबुक आइडीबाट मलाई त्यस्तो फोटो र म्यासेज कसरी पठाउन सक्छ? अरे रञ्जना, म तिमीलाई सोध्दैछु, आखिर के हुँदैछ यो? यो तिम्रो के नाटक हो? क्यारेक्टरलेस केटी भएपछि आएर यस्तै दिन देख्नुपर्छ। बडा इज्जतिलो खानदान भनेको होइन?
अभिषेक र रञ्जना रिलेसनमा रहँदा मायामा अन्धो भएर रञ्जनाले फेसबुक पासवर्ड सेयर गरेको कुरा अहिले रञ्जनालाई आएर भारी पर्यो। रञ्जनालाई पाउन नसकेपछि बदला लिने सोच बनाएका अभिषेकले उनको फेसबुकको पासवर्ड चेन्ज गरी त्यसमा आफ्नो नियन्त्रण बनाए अनि पटक पटक पहिलेका गोप्य फोटो तथा भिडियो पठाउँदै श्रीमान र श्रीमतीबीच फाटो ल्याउने काम गरे, जसका कारण रञ्जना आफ्नो श्रीमानबाट बारम्बार हिंसाको शिकार भइरहिन्। रञ्जनाका पूर्व प्रेमी अभिषेकले सामाजिक सञ्जालको दुरुपयोग गरेर गरिरहेको गलत कामका कारण रञ्जना बारम्बार हिंसाको शिकार भइरहिन्। समय बित्दै गएपछि अन्तत आजभोलि रञ्जना मानसिक तथा शारीरिक तनावले छत विच्छत भएकी छन्। उनको बारे एक दिन जानकारी पाएपछि उनका बुवाले प्रहरीलाई उनको विषयमा खबर गर्छन् र प्रहरीले उनका पूर्व प्रेमी र श्रीमान दुवैलाई पक्राउ गर्छ।
तपाईँहरू ढुक्क हुनुहोस्, रञ्जनालाई यो अवस्थामा पुर्याउने दोषीलाई हामीले कानुनी दायरामा ल्याइसकेका छौँ। मौकाको गलत फाइदा उठाउँदै रञ्जनाका पूर्व प्रेमी अभिषेकले सामाजिक सञ्जालको दुरुपयोग गरेर जुन काम गरे उनलाई हामीले पक्राउ गरी साइबर क्राइम अन्तर्गत मुद्दा दर्ता गरेर थप अनुसन्धान अगाडि बढाएका छौँ। र तपाईँको छोरा अमृत अर्थात् रञ्जनाको श्रीमान, उनले घटना भइसकेपछि प्रहरीले जानकारी गराउन छाडेर उल्टो उनले रञ्जनामाथि नै शारीरिक तथा मानसिक यातना दिएको पाइएकाले उनीमाथि महिलामाथि हुने घरेलु हिंसा अन्तर्गत मुद्दा दर्ता गरी हामीले थप अनुसन्धान पनि अगाडि बढाएका छौँ। त्यसैले यस्तो अवस्थामा हामी सबैले आफ्नो ठाउँबाट होसियारी अपनाउन जरुरी छ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भएमा हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।